हेलो एन्ड नमस्ते गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा सुदीप तामाङ। तपाईँहरूको हालचाल कस्तो छ पनि, I hope तपाईँहरूको हालचाल ठिकै होला भन्दै म चाहिँ मेरो भ्लग सुरु गर्न चाहेँ। आज चाहिँ हाम्रो घरमा अब पराल बोक्ने काम चलिरहेछ, त्यसैले म चाहिँ माथिल्लो खेत, हाम्रो माथि खेतमा पराल बोक्न गइरहेको छु। तपाईँहरूलाई पनि अब टक्क देखाउने छु मैले के के काम गर्दैछु, सब चिज मसँग जोडिएर राख्नु होला मेरो नयाँ नयाँ भ्लग हेर्नुको लागि होइन। र आज चाहिँ म टक्कसँगले होइन अब हाम्रो खेतमाथि कालो सार्ने हो। म चाहिँ एका बिहानै मम्मीले केही काम नगरिकन तैँले घरको काम गर्नु पर्दैन, जा ओसार। एकदम चिसो छ, हुस्से लागि नै रहेको छ, देख्नै सक्नुहुन्छ तपाईँहरू मजाले नै। हाम्रो पराल चाहिँ त्यही नै हो, त्यहाँनिरको ओसार्नु पर्ने हो, सब बानिसकेको पराल हो होइन। दामी, तर शीत लागिरहेछ क्या माथि, शीत झरिरहेको त्यसको माथि, अनि खिच्चा बोक्दाखेरि भिजिन्छ, त्यही मात्रै हो, अरू त केही पनि छैन त्यस्तो। अरू त एकदम अल राइट। अब फाटफुट बोकिदिन्छु, नाम्लो पनि लिएर आइरहेको छु फेरि मैले चाहिँ। आजको मौसम एकदम कडा रहेछ, यता खोला साइड हो नि त, खोलाको हुस्से आउँदो रहेछ क्या। तपाईँहरूकोतिर चाहिँ कस्तो छ नि? फाइनली गाइज म आइपुगेको छु हाम्रो परालको माझ भएको ठाउँमा। अनि अब चाहिँ यहाँदेखि म पराल ओसार्ने छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ छ हाम्रो पराल चाहिँ, यहाँनिर भएको सब पराल बानेको होइन, अनि यहाँ थुपारेको, अब यहाँको ओसार्ने। अच्छे छिछि जाडो छ हौ। अब चट्ट लाएर म चाहिँ अब भारी सारी लाएर पराल बोक्नु छु। फाइनली आइपुगिसकेको छौँ हामी। हाम्रो परालको माथ चाहिँ यत्रो ठुलो छ। त्यो अहिले चाहिँ मैले एक मुठा भारी पुऱ्याएर यहाँ आइदिएको न, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको सान बर र पिपल छ यहाँनिर। तपाईँहरूकोतिर यस्तो बोटहरू हुन्छ कि हुँदैन नि? हाम्रोमा चाहिँ धेरै पुरानो बोट हो होइन, यति पहिलादेखिको बोट हो। म पाहाडदेखि आएदेखिकै छ, अझै पहिलेदेखि नै भन्नुहुन्छ गाउँको मान्छेहरूले पनि, धेरै पुरानो बोटहरू हो यिनीहरू दुइटा चाहिँ एकदम। अनि त्यो अगाडि देखिराख्नु भएको छ नि, त्यो अगाडि बाँसको बोट झ्याङ, त्यो दुइटा झ्याङ चाहिँ हाम्रै हो है। त्यो दुइटा बाँसको झ्याङ चाहिँ हाम्रो नै हो। यस्तो खतरा खतरा बाँस छ नि, सर्पहरू पनि गोमन सर्पहरू पाइन्छ नि फेरि, यस्तो डेन्जर सर्पहरू हुन्छ। यो चाहिँ होइन हाम्रो बाँसघारी, ऊ त्यो पल्लो, अनि त्यहाँदेखि यो। हम तपाईँलाई ऐसे ड्याम ड्याम भ्लग लिएर आएंगा, फेरि मजा आएगा ना मेरी जान। अब यसको माथि एउटा मुठो थप्नुपर्ने हुन्छ हामीले। बाहुबली। यस्तो भइसकेको छ हाम्रो बारी। All right guys, finally guys घाम पनि निस्किसकेको छ, हेर्न सक्नुहुन्छ ड्यामीवाला। अनि मैले चाहिँ अलिअलि ओसारिसकेको थिएँ, ओसारेँ। अनि मम्मीले खाजा खानु बोलाउनु भयो, अनि खाजा खाइकन अहिले आएको। उता ड्याडीहरू बाँस काटे काटे हुन्छ, तपाईँहरूलाई म एकछिनमा देखाउँछु। मम पनि आउनुभयो हाम्रो ओसार्नुको लागि। छिटो आउनु छिटो। ए यत्रो सबै मैले ओसारेर त कहिले सक्नु हौ तेरी मेरी। मैले यति ओसारिसकेँ, ऊ त्यताको हुने हो। राजाले काम गर्छ नि त, प्रजाहरूलाई मात्रै दलाएर हुँदैन नि त भन्ने खालको नियत राख्नुपर्छ क्या, अरूलाई मात्रै दलाएर हुँदैन क्या, आफू पनि गर्नुपर्छ भन्ने खालको सोच राख्नुपर्छ जसले पनि। त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीहरूले पनि सोच्नुपर्छ है। त्यो हाम्रो आखे यता हुनुहुन्छ, आखे के लिएर जानुभएको यो भन्नु, हिँड्नु न, हिँड्नु हिँड्नु हिँड्दै भन्नुपर्छ, अब कुरा गर्दै जानुपर्छ क्या। अब मेरो भ्लगमा केही भन्नु न। 19.14 सेन्चुरी। अब तपाईँले अब लगिकन चिया सर्भ गर्नुहुन्छ न खतरा तरिकाले। त्यही गाइस फाइनली हाम्रो काम सकिसकेको छ, 3 दिन लागेर। आज चाहिँ त्यो आजको लागि यति नै गाइस, बाई बाई। फाइनली आज 3 दिनमा चाहिँ हामीले ओसारेर सक्यौँ पराल पनि। मान्छे खतरनाक हो नि त, 3 दिनमा चाहिँ फाइनली सक्यो होइन। यत्रो टाइम लाग्यो आम्मा, तर के गर्नु, काम मैले रेगुलर गरेको होइन नि त, घरिघरि छिनछिन छिनछिनमा भ्याउँदा मात्रै गरेको, एकछिन एकछिन एकछिन। अनि हिजो त मैले कपडा सपडा सब धोइदिएँ, अनि भाइमा पनि बेलुका एकछिन बोकेँ, कति बेलुका 7 मुठा जति बोकेँ होला। आज अब के सक्यो। त्यस्तै ट्युन गाइज, आजको लागि यति नै। तपाईँहरूले आयो यो लास्टसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, thank you. प्रस्तुतिकरण गर्न चाहेँ मैले, यति नै माया दिँदै गर्नु, म भ्लगहरू ल्याउँदै गर्छु। यति भन्दै म मेरो यो भ्लगदेखि बिदा हुन चाहेँ। बाई बाई गाइज, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा।
Stay tuned.